जिन्दगीमा नि तपाईँको स्ट्रगल समय गाउनुभयो होइन, धेरै गीतहरू गाउनुभयो, तपाईँको हजारौँ गीत गाउनुभयो तपाईँहरूले, पुगेन?
गायो।
1000 क्रस भएन?
बढी भइसक्यो, धेरै भइसक्यो अहिले, धेरै माथि भइसक्यो, एक घन्टा धेरै माथि।
1000 भन्दा माथि
अहिले त मेरो धेरै सङ्गीत पनि धेरै भइसक्यो। अहिले 52 सालदेखि गएर अहिलेसम्म निरन्तरता छ। अब मेरो सङ्गीत नै विभिन्न कसले गायो, रामकृष्ण ढकालले गाएको छ, अन्जु पन्तले गाएको छ, देविकाले गाएको छ, निशा देसारले गाएको छ, अनि त्यसपछि यो के अरे के खरेल अहिलेको उहाँले गाएको छ, शिव परियारले गाएको छ, सबैले गाएको छ मेरो सङ्गीतमा।
हजुरको सङ्गीतमा।
अनि अहिले चाहिँ लेटेस्ट भन्दाखेरि 6 वर्ष 4 वर्ष यता चाहिँ मेनुका पौडेलले गाएको छ। अहिले लगतै पनि एक वर्ष अगाडि 6वटा गीत चाहिँ नयाँ लेटेस्ट गीतहरू क्लासिकलमा बेस भएको गीतहरू मेरो सङ्गीतमा चाहिँ मलाई आफूलाई सुन्नको लागि राम्रो।
हजुर हजुर
अब किनभने आफ्नो अब त्यस्तो प्रकारको सङ्गीत त अब गर्ने भने पहिला शिवशङ्कर दाई के नातिका दाईको आफ्नै प्रकारको थियो, यसमा अलिक क्लासिकल बेसमा गर्ने भने गोपाल योन्जन भयो, चन्द्रराज शर्माहरू उहाँहरू थियो नि त, तर उहाँहरूको गीतहरू गाउनु पाएँ होइन।
हो।
त त्यस्तो प्रकारको सङ्गीत मलाई गाउनुको लागि त्यस्तो फिट छैन, त्यस्तो पाइनँ मैले।
दिदी, अब भोलि आउने भाइ बहिनीहरूलाई, सङ्गीतकारहरूलाई, लेखकहरूलाई, गीतकारहरूलाई होइन, गायक गायिकाहरूलाई के भन्नुहुन्छ
अब भन्नु के भन्नु भन्दाखेरि मभन्दा जान्ने हुनुहुन्छ उहाँहरू, होइन?
अब आउने पुस्ताको लागि?
आउने पनि मभन्दा राम्रै भएर आउनुहुन्छ नि त। अब मेरो बेलामा त मै नै आफै खुसी भएँ भन्नु न, मैले त धेरै स्ट्रगल गरेर आयो गीतमा, तर के दुःख गरेर होइन, सबैको मायाबाटै स्ट्रगल भयो।
बास बास बास।
कसरी मैले यो गीतमा माथि पुगेँ, कसरी मलाई अडियन्सले क्याप्चर गरेर मलाई जुन मीरा राणा स्टेज क्विन भनेर दर्जा दियो, हर कुरा दियो, किन गर्यो भन्दा दर्शक श्रोताको मायाले।